आयो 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 आयो, अलिक सानो छ है, अलिक सानो छ। आयो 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 आयो। ल।
ल सम्पूर्णमा फेरि पनि नमस्ते। मेरो छोटो भ्लग फेरि पनि पस्काउन गइरहेको छु। निकै लामो समयपछि फेरि पनि आज आउने समय मिल्यो। पहिलो ठाउँ, पहिलो घुमाइ, पहिलो यात्रा पनि हो सायद हाम्रो। फर्स्टचोटि हामी यहाँ प्रवेश गर्दैछौँ। अब हामी पुग्नेछौँ सानो हलेसी भनेर चाहिँ चिनिँदो रहेछ यहाँ होइन। अब हामी गन्तव्यमा पुगेपछि नै छोटो छोटो भिडियोहरू म देखाउनेछु तपाईँहरूलाई। सिडी रहेछ, निकै माथि रहेछ। मेरो छोटो भ्लग फेरि अन्तिम समय हेरिदिनु होला। ल अब दोस्रो हलेसी अब खोलिँदैछ है। ल हेर्नुहोस् त अहिले मौसम कस्तो दामी। अघि तपाईँहरूलाई मैले कुहिरोमा बादलमा निकै भिडियोहरू देखाउँदै गरेको थिएँ। ल अहिले हेर्नु कस्तो दामी मजा। आहा, ल हेर्नु घुम्ने घुम्न लायक खालको हेर्नु त कस्तो मन अडिने ठाउँ हो। यो चाहिँ तपाईँको खोटाङ जिल्लाको रोक्सिङ भञ्ज्याङ् नडा सायद गाविस हो होला। हामी पनि फर्स्टचोटि यहाँ उपस्थित भएको, फर्स्टचोटि पहिलोचोटि नै हो, पहिलो गाउँ नयाँ ठाउँ, दामी दामी रहेछ। ल तेरो एकदम ढाका टोपी लाएर छैन, ढाका टोपी हिँड्दैछ तेरो गाउँ। ल भ्लग ल आउँदैछ अब चाहिँ निकै लामो समयपछि मेरो भ्लग फेरि पनि केही दिनपछि आउँछ। प्रतीक्षा गर्नु होला। डिके भाइ भ्लग आउँदैछ। हाम्रो काका यता हुनुहुन्छ, ल मेरो दाइ यता हुनुहुन्छ, तल मेरो भाउजू हुनुहुन्छ। यो उहाँकै खास मेरो भाउजूकै माइत गाउँ चाहिँ यो, दाईको चाहिँ ससुराली। म चाहिँ यहाँ के भयो कोम्पी कलिया। ल मेरो ब्याकग्राउन्डमा माथि मन्दिर देख्नुहुँदैछ नि, त्यो मन्दिरभित्र कहिलेकाहीँ दर्शन गर्न आउनु होला, उपस्थित हुनुहोला। शिवालय मन्दिर, खोटाङको शिवालय, ए शिवालय हो र यो हजुर? सानो हले शिवालय होइन नि बा, दोस्रो हलेसी हो। अब ल चाहिँ डाँडा काँडा हेर्नु ल, कस्तो मजा छ ल हेर्नु त मुनतिर। हजुर दामी आउँदैछ, दामी गुड। ल अब हामी चाहिँ गुफाभित्र चाहिँ प्रवेश हुन आँटेको छौँ। यो भिडियो पनि अन्तिमसम्म हेर्नु होला, निकै बाटो अप्ठ्यारो अप्ठ्यारो छ कि यो बाटो अलिक निकै डेन्जर डेन्जर ठाउँ रहेछ। यो लेक हो, यो खासमा शिरदेखि टेक्नु नहुने हो। ल अब हामी जुत्ता नखोलिकन छिर्नु, जुत्ता नखोलिकन छिर्नु।
लाइटको पनि व्यवस्था गर्नुपर्छ।
ओ my God.
ढोक्नु छ ढोकौँ। ल हामी अब प्रवेशद्वारमा छिर्दैछौँ। निकै खतरा खतरा ठाउँ रहेछ कि। दर्शन चाहिँ नगर्नु
गर्नुपर्छ।
गाँठे। ल
त्यो हो, त्यो पनि एउटा हो पार्वती थान त्यो।
ल यहाँ पार्वती भगवानको थान रहेछ।
यहाँ चाहिँ टर्च चाहिन्छ।
ल यता यस्तो छ हेर्नु त कस्तो डेन्जर छ। टर्च बाल्नै पर्ने हो।
टर्चमा बाली त कहाँ देखिन्छ?
ल ल
उता उता उता।
यता रहेछ, यता दामी दामीको ठाउँ रहेछ। ल खासमा जुत्ताले त अब म डरलाग्दो पो छ त हौ गाडी। दर्शन त गर्नु पर्थ्यो। राम राम यतै पो छिर्नु गाँठे। ए दर्शन मुसिङे अनि खोइ मलाई मेन मामबाङ्गा त नि
हुन्छ,
भेटी चढाउनु पर्थ्यो।
उहाँभित्र छिर्नुपर्छ।
ल दर्शन गर्ने ठाउँ रहेछ। अब सुरुमा केही पनि हामीलाई थाहा छैन कि यहाँ भगवानको बारेमा। अब दर्शन गर्ने ठाउँ रहेछ यहाँ। हामी घन्टी सन्टी चाहिँ बजाएर हामी बाहिर निस्किन्छौँ। ल सोचेको आँटेको सबै पुरा होस्, भगवान्ले जहिले रक्षा गरून्। दोस्रोहरूले हलेसीमा पनि दर्शन गरियो। ल म ब्याक हुँदैछु है।
अँधेरो पनि रहेछ, आँखा पनि देखिँदैन।
सोचेको आँटेको सब पुरा होस्। ल
सबैको मनोकामना पूर्ण
होस्, इच्छा पुरा गरिदिनु।
ल मेरो प्यारो भाइ हेन्डसम भाइ चाहिँ निस्किँदैछ है।
दोस्रो हलेसी
अच्छा चमेरा पो रहेछ।
चमेरा परिरहेछ।
हामी चाहिँ भर्खरै पस्दैछौँ यहाँनिर।
ओ यहाँ चमेरा रहेछ। ल झनै ठुङ्गो बनि गएको थिएँ म। ए
सोचेको आँटेको सबै पुरा होस् हाम्रो सबैको।
ल यो केटो अब दर्शन गरेर पनि निस्किसक्यो। ल हेर्नु त, यो ढुङ्गोभित्र रहेछ दर्शन गर्ने ठाउँ। अब पहिलोचोटि हामी माथिबाट छिरेर यहाँ दुलोमा छिरेर यहाँबाट निस्क्यौँ। अनि भित्र बत्ती बालेर दर्शन गर्नुपर्ने रहेछ।
महादेव र पार्वती हेरेर आयो भने
अब फर्स्टचोटि अब भेटीसेटी केही नबोकी गइयो, घन्टी चाहिँ बजाइयो र भगवान्ले अब रक्षा त गर्नुहुन्छ होला।
रक्षा गर्नुहुन्छ महादेवहरूले।
भगवान् भनेको मनमै राख्नुपर्छ भन्ने पनि एउटा उखान भने जस्तै हो। ल
लडिन्छ है, लडिन्छ। महादेव थानबाट निक्लियो।
अब भित्र पस्नुको लागि अब बत्ती नै बाल्नुपर्ने स्थिति हुँदो रहेछ त नि। अनि गएको थिएँ। ल मौसम खुला भएको भए त दामी देखिँदो रहेछ नि यहाँ चाहिँ। ल अब चाहिँ हामी दोस्रो हलेसी, पहिलोभन्दा दोस्रो हलेसीमा चाहिँ प्रस्थान हुँदैछौँ। भर्खर भर्खर निकै झन्डै आधा घन्टा जति सिँढी सिँढी चढ्नै लाग्दो रहेछ। भर्खर भर्खर सुरु। अब चाहिँ घरहरू हल्का देखिन थालेको छ। ल मेरो छोटो मिठो भ्लग आउनु आँटेको छ। हाम्रो काका यता हुनुहुन्छ। हामी एकदम नौलो ठाउँ, नौलो गाउँ, अनि फर्स्ट टाइम यहाँ हामी प्रस्थान हुँदैछौँ।
Love you Khotang.
हामी विशेष अहिले चाहिँ खोटाङ जिल्लामा छौँ। खोटाङ जिल्लाको रोक्सिङ भन्ज्याङदेखि करिब छेउछाउको दोस्रो हलेसी भनेर प्रख्यात रहेछ। अघि तल देखिहाल्नुभयो गेट। अनि मौसमले यो राम्रो खुलिएको भए चाहिँ राम्रो देखिन्थ्यो रहेछ, र पनि हेर्न लायक लायकै छ। यो तपाईँको सिडी चाहिँ मैले जम्मा देखाएको छुइनँ कि, छोटो छोटो छोटोहरू मात्रै मैले देखाइरहेको छु।
एकदम बवाल छ।
अलिकति चुलो देख्नुहुने त्यहाँ देउता छ भन्छ अरे।
हेर्नुहोस् है, यो प्राकृतिक then, यो आफसे आफ यो ढुङ्गा कसरी थुप्रियो होला त यहाँ है?
कस्तो नदेखेको हो नि
यो मान्छे लगाएको त होइन,
हलेसीले हलेसीले पहिला टेकेको अरे नि त यहाँ एक फर्कोमा यहाँ आएको अरे।
यो चाहिँ मान्छेले हामीले छाएको हो। भनेपछि यसरी यो ढुङ्गा प्राकृतिक then हो, कसरी चाहिँ रह्यो होला?
नदेखिँदो रहेछ फोटो त, मान्छे देखिन्छ र?
यो त हाम्रो बाबाले
कति राम्रो देखिँदैछ त नि त्यहाँ त।
लु दिदीजी तपाईँ निस्किनु। दिदी हजुर लु आउनु तपाईँ लु।
फोटो खिच्नु छ यहाँ।
हजुर
कसरी ठहराउनु
यहाँ थियो र
ल म त फोटै मान्छे देखेन हौ।
ल हाम्रो माइलोको चाहिँ ससुराली हो।
स्वागत छ हजुरहरूलाई।
स्वागत छ।
मापै सोलढुङ्गा
शिवाजी महादेव थान अग्लो हुनुहुन्छ सबैभन्दा।
शिवाजी त माथि छ मन्दिर।
5 6 7 8 9 जनाको ग्रुप चाहिँ यता छौँ
हुन्छ
हामी अहिले
माया गरिदिनु होला सबैजनाले।
दोस्रो हलेसीमा चाहिँ हामी उपस्थित भएको छौँ। अब भर्खर भर्खर ल
लाइक सब्सक्राइब सबै गरिदिनु होला।
मौसम भर्खर भर्खर खुलिँदैछ, अलिक मौसमले साथ नदिएर हाम्रो अलिक घुमाइ चाहिँ राम्रो भएन।
वैशाखमा आउनुपर्छ।
पैसा अब दामी भनेको थियो त।
यो मेरो जिम्माको हो, यो र माथि ट्याङ्की।
यो धारा चाहिँ यस्तै छर्के हुन्छ सोल्टी?
अनि त्यो त सानो मान्छेलाई सानै, ठुलोलाई ठुलै।
ए हजुर हो सोल्टी हो।
यो हेर्नुहोस् त,
अहिले अलिक ढिलो बुझ्दो रहेछौँ क्या हामीलाई सोल्टी। ल हजुर यो चाहिँ तपाईँको निर्माणको
यो ठिक्कको मान्छेलाई होइन, अब सानो केटीहरूलाई यो यो मेरो हजुर जिम्मा।
जम्मा जम्मी चाहिँ कतिवटा धारा भन्नुभयो सोल्टी?
यो 8वटा हो, हेर्नुहोस् न, पछाडि चारवटा यता चारवटा होइन।
हजुर हजुर
अनि यो ढङ्गले राखिदिएको क्या, स्ट्यान्ड दिएको त्यसरी।
हजुर।
अनि गर्नु पऱ्यो नि त, अब अग्लोलाई अग्लै, होचोलाई होचै।
यो चाहिँ करिब तपाईँको रोक्सिङ भन्ज्याङदेखि यहाँ सिँढी निस्किनु चाहिँ कति जति लाग्दो रहेछ सर? झन्डै आधा घन्टा जति त झन्डै लाग्दो होला सर।
निस्किनु मिले आधा घन्टा लाग्छ, यता र छिटो हुन्थ्यो।
हजुर बजेट कतिको भन्नुभयो सोल्टी? निकै सेवा सुविधा भएको ठाउँ रहेछ।
यो हजुर बजेट पहिलेको तपाईँको 15 लाख, त्यहाँदेखि हजुर 7 लाख, त्यहाँदेखि 1 करोड 41 लाख
हामी फर्स्टचोटि। हजुर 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 1 करोड 41 लाख।
हजुर अन्तिमको बजेट।
यो पहिलोदेखि दोस्रो हलेसी भनेर चाहिँ प्रख्यात हो सोल्टी?
यो प्रख्यात हो। र यहाँ हेर्नुहोस् मङ्सिर पालो चाहिँ ठुलो हुन्छ, बजार मेला ठुलो लाग्छ।
हजुर दोस्रो हलेसी।
किनभने शतबी पलबी मरेको मान्छेको के गर्छ भने शतबी पलबी छर्ने आउँछ र ठुलो मेला लाग्छ।
हजुर हजुर
अनि यहाँ खेलवार पनि हुन्छ, खेलवार जुवाता छैन कि चिट्ठा, अनि भाले ल्यायो, बोका खसी ल्यायो, अनि काटो टिकट।
ए हजुर हजुर
अब 17मा एउटाले त पढिहाल्छ, पढ्ने त रमायो, हार्ने त गइ त गयो होइन।
हजुर हजुर।
अनि हाँसो जुङ्गे पनि हुन्छ।
मन्दिर दर्शन गर्ने ठाउँ चाहिँ यहाँ माथि डाँडाको हो सोल्टी?
यहाँ भित्र छ, यहाँ छ।
हजुर मुख्य।
अहिले टर्च बालेर पस्यौँ ल, पहिले माथि शिवालयमा जाउँ।
हजुर हुन्छ
ता भन्ने भन्दा त हाम्रो रमित छ नि यहाँ।
यो त राम्रो नि दाजु।
ता भन्नु त के रहेछ, यस्तै त्यस्तै हाम्रो त्यो अलि बसे जस्तै रहेछ। पुग्यौँ यहीँ पनि।
हामी मन्दिर पुग्यौँ।
यहाँ यो शिवजी अरे, शिवजीको यहाँ दर्शन गर्छन् होइन। ल यो नौलाली कामीहरूले बनाएको है हजुर।
यो चाहिँ कुन महिनामा चाहिँ यता पूजा चाहिँ गर्नुहुन्छ सोल्टी?
यो पक्ष 3 हुन्छ अब मङ्सिरको शिवरात्रि, त्यहाँदेखि अनि आउँछ चतुर्दशी, बाला चतुर्दशी, त्यहाँदेखि रामनवमी, तीन पटक हो,
हजुर हजुर ए हजुर हजुर। भनेपछि वर्षमा 3 चोटि सर।
तिनचोटि। हजुर
यो मौसम उज्यालोमा कुहिरो नलाग्ने भए त दामी रहेछ है सोल्टी, घुम्न लायकको।
हजुर। होइन यो त धेरै भयो, यो पहिले परेको नि त यो पिँढीको लागि। पूजा गर्नु चाहिँ के भनेदेखि तल महादेव हुनाले यो ढुङ्गा चाहिँ हाम्रो बाउहरूले चाहिँ उकालेर गाडेका, यो चाहिँ आफसे आफ भएको होइन है हजुर।
हजुर हजुर
यो चाहिँ यस्तै यसरी बुझ्नु होला, यो चाहिँ हाम्रो बाउहरूले गाडेको।
ए हजुर।
यो बजार लाउनु निमित्त यो महादेव सानो हलेसी बनाउनु गाडेको हो।
भाइ यता टेक्नु हुँदैनको।
हुन्छ।
हुन्छ, झर्ने बाटो त छैन।
यहाँनिर उडेको आकाशमै ए गिद्धमै उड्छ, सिधै बस्छु भनेर अचानक माथि डाँडामा टक्क बस्छु भनेर उडेको मान्छे फेन्ट भयो। अनि कोहला मचियो नि त, कोहला मचेपछि अनि त्यो मान्छेलाई जोगाउनु पर्ने पछि लाग्यो होइन।
हजुर।
अनि त्यसलाई लगेर त्यहाँदेखि बजार मर्दै गएको। अनि त्यहाँदेखि पुजारी थियो, त्यो पुजारी मरिहालो कार्की थियो। त्यहाँदेखि फेरि स्थापना गरेर यो झोड जङ्गल हामीले आएर फाँडेको हो। त्यहाँदेखि यहाँ त घारी थियो, घारी हजुर दुम्सी हिँड्ने गाडी पो त अहिले पो त।
घारी थियो पहिले, म आउँदा पनि त घारी नै थियो।
यस्तो भएको हो त। यो लुङ्गे बजार अहिले त राम्रो छ हजुर। मङ्सिर अब 2-3 पौसे लाग्छ।